कहिले पनि फोर्सफुल्ली सम्बन्ध बन्दैन। जे चिजको पनि एउटा राइट टाइम हुन्छ र जे चिजको पनि एउटा लेखान्त हुन्छ। जुन दिन तिमीहरूलाई लेखेकै हुन्छ त्यो दिन भएरै छोड्छ, रातिको 12 बजे नै होला, थाहा हुँदैन होइन। आज पूजा शर्मा कन्ट्रोभर्सीले मात्र बनाए होइन नि त, पूजा शर्मा आफ्नो मेहनतले बनेको। कन्ट्रोभर्सी हामीले पारेको हुँदैनौँ क्या, कसैले पारिदिएको हुन्छ या मैले कति बेला कुन टाइममा कुन सोचमा के गरिरहेको हुन्छ त्यो एउटा टाइमको कुरा हुन्छ क्या। दाइ अब पूजाको खबर त यस्तो यस्तो आउँछ कि जुन चाहिँ मलाई पनि थाहा हुँदैन होइन, किनभने अब पूजा हो त्यहाँ कन्ट्रोभर्सी बनाइदिइहाल्नुपर्छ। अब एकजना पत्रकारज्यूले त अझ एउटा टिभी च्यानलमै मान्छेलाई इन्ट्रोडक्सन गर्दा पनि एउटा कन्ट्रोभर्सी नायिका भनेर इन्ट्रोडक्सन दिइरहनु भएको थियो, जुन चिज एकदमै पत्रकारिताको हिसाबमा एउटा राम्रो सुनिएको थिएन र त्यो चिजलाई उहाँलाई सिक्नु भन्न म चाहन्छु। त्यो स्ट्रगल गर्ने टाइममा मैले फ्लप दिइरहेको थिएँ कन्टिन्यू, तर मैले कसरी गर्नुपर्छ, म इन्डस्ट्रीमा अगाडि आउँछु भनेर एउटा मेहनत गर्दै आइसकेको मान्छेलाई एउटा नराम्रो वेले प्रेजेन्ट गर्नु भनेको चाहिँ राम्रो होइन नि त। होइन, यस्तो स्वतन्त्रको अहिले टाइम छ, जसले जे बोल्दा पनि केही पनि हुँदैन, किनभने आफूलाई के लाग्छ के सोच हो त्यो मान्छेले बोल्न पाउँछ। उहाँ मलाई फेरि एकदम मनपर्ने नायिका पनि हो, मलाई एकदम मनपर्छ। एज अ प्रोफेसनली उहाँले मलाई अग्रज भन्नुभएको कुरा पनि हो। म स्कुल पाठशाला गर्दाखेरि नै, म स्कुलमै हुँदाखेरि नै भिडियो गरिरहेको मान्छे हो, किनभने म एउटा एकदमै हाइफाई परिवारको व्यक्ति पनि होइन, स्ट्रगल गरेर सानैदेखि नै काम गर्दै आइरहेको मान्छे हो। तर त्यही भएर पनि मै सानै हुँदाखेरि नै मै काम गरिरहेको थिएँ र उहाँलाई पनि सानै हुँदा उहाँले मलाई देख्नु भएको भने चाहिँ त्यो हुन्छ। तर हामीलाई के हुन्छ नि, पर्दामा हेरिसकेपछि हाम्रो ठुलो लाग्ने हुन्छ क्या, अनि तर केही फरक पर्दैन, किनभने कसैलाई कलाकारलाई रेस्पेक्ट गर्नु भनेको एकदमै राम्रो। जस्तै व्यवहारिक हिसाबमा फेरि मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ एज अ भाउजू सम्मान, हामीले रेस्पेक्ट पनि एउटा व्यवहारिक हिसाबमा होइन।
भाउजू चाहिँ कुन अर्थ? कसरी भाउजू चाहिँ?
जस्तै अब मैले त अझ हुन्छ नि कति व्यवहारिक कुरा दुईवटा घर सम्हाल्न जाने छैन, गरा पनि छैन, उहाँले त सबै थोकमा भिजिसक्नु भएको छ होइन।
ओके, फाइनल्ली टिजरले एकदमै राम्रो चर्चा पाइसकेपछि आँट गरेनौ भने फुलको गीत रिलिज भएको छ र रथिया भन्ने गीत रिलिज भइसकेपछि फेरि पूजाजी र रोशनजीको अर्को गीत आएको छ आँट गरेनौ भने।
हजुर
यो गीतमा काम गर्नको लागि र यो गीतमा त्यो ओभरअल पुरै गीतमा काम गर्नको लागि चाहिँ रोशनजी कतिको आँट गर्नुभयो?
मलाई सुरु सुरुमा त दाइले सुनाउँदै गर्दाखेरि सँगै अडियो एकदम राम्रो लागेको थियो। अनि दाइले पछि प्लानिङ सुनाउनु भयो अर्जुन दाइले, सो कसरी गर्नुहुन्छ भनेर। अनि त्यो गर्दै गर्दाखेरि सबै राम्रो कलाकार, राम्रो आर्टिस्टहरू, अब राम्रो टिमै राम्रो छ। मैले आफ्नो दिन सक्ने हो कि होइन भन्ने डाउट थियो, तर गर्दै जाँदा सिक्दै गएँ अनि रमाइलो पनि भयो। टिमलाई सबैले सपोर्ट गर्नुभयो, रमाइलो भयो।
ओके, पूजाजीले म्युजिक भिडियोमा काम नगरेको केही समय भएको थियो, तपाईँले किन यो अर्जुनजीलाई विश्वास गर्नुभयो, गीतलाई विश्वास गर्नुभयो, केलाई विश्वास गर्नुभयो आँट गरेनौ भने?
हजुर, त्यो त मैले अघि पनि भनेको थिएँ, अफकोर्स फर्स्टमा त अर्जुन दाई नै जान्छ। हाम्रो ठ्याक्कै नथिया पछिकै अब त्यसपछि त मेरो फिल्म रिलिज भइहाल्यो, मैले गरेको थिएँ म्युजिक भिडियो, अलमोस्ट यही नै होला मेरो फर्स्ट आज रिलिज हुन लागेको थियो
भनेपछि अर्जुनजी माथिको विश्वासले गर्नुभयो।
एकदमै।
अब यो तपाईँले म्युजिक भिडियो गर्नुभयो, अर्को हिमाल सागरसँग पनि गर्नुभएको छ, त्यसको पनि हामी कुराकानी पछि गरौँला। अब कन्टिन्युटी हुन्छ कि हुन्न म्युजिक भिडियोमा?
होइन, कन्टिन्यू भनेको अब जस्तै अब लकडाउनको टाइममा एउटा सस्टेन हुनलाई पनि, किनभने हामी कलाकार त्यस्तो भयङ्कर एकदमै हुन्छ नि कामै नगरिकन बस्न नसक्ने खालको स्थिति त्यो बेला थियो, जुन बेला काम गर्नु पनि पर्थ्यो र त्यो टाइममा हामी सबैलाई बचाएको भनेकै नै म्युजिक भिडियोले नै थियो र त्यो चिजलाई हामीले बिर्सिन पनि हुन्न। र अब धेरैभन्दा पनि राम्रो कुन चाहिँ हुन्छ, एउटा ट्रस्टवर्थीवाला प्रोजेक्ट आयो भने चाहिँ गरिन्छ।
गीत तपाईँ गीत सुनेर मात्रै त्यसको डिसिसन गर्नुहुन्छ है?
हजुर,
रोशनजी छेउमा पूजाजी भएपछि कतिको डर लाग्दो रहेछ?
अब प्रोफेसनल्ली एकदम डर थियो, किनभने उहाँले आफ्नो कामले प्रुभ गरिसक्नु भएको छ। मैले पनि त्यही अनुसारको म्याच गर्नु पर्थ्यो। म एउटा सानो इन्सिडेन्ट, सानो पनि कुरा भनिहालेँ, उहाँलाई मैले यसरी तानेर घुम्नुपर्ने सिन थियो, उहाँको यति इनर्जी थियो कि त्यो हावै मजाले आइरहेको थियो क्या इनर्जीमा। अनि त्यो देख्दा झन् डर लागिरहेको थियो, तर आफूले आफूलाई यो प्रोजेक्ट चाहिँ राम्रो गर्नुपर्छ भन्ने लागेर उहाँसँग म्याच गर्ने ट्राई गरेको छु। I think मैले चाहिँ आफ्नो बेस्ट दिने ट्राई गरेको थिएँ। डर त थियो नै प्रोफेसनली रूपमा कामको लागि।
अब यो गीत हेर्दाखेरि चाहिँ कुरा पनि भएको थियो कि पूजाजी होइन, अब आँट गरेन भने माघैमा घिउ पोखिएला अर्कैको भागैमा होइन।
हजुर,
यो गीत तपाईँले अडियो त पहिले सुन्नु भएको थियो होला होइन? यो अडियो सुनाउँदै युद्धजीलाई कतिको धम्की दिनुहुन्छ तपाईँ?
हाम्रोमा त्यस्तो हुँदै हुँदैन, किनभने कहिले पनि फोर्सफुल्ली सम्बन्ध बन्दैन। जे चिजको पनि एउटा राइट टाइम हुन्छ र जे चिजको पनि एउटा लेखान्त हुन्छ। जुन दिन तिम्रो लागि लेखेकै हुन्छ त्यो दिन भएरै छोड्छ, रातिको 12 बजे नै होला, थाहा हुँदैन होइन। त्यही भएर यो चिजहरू भनेको चाहिँ अब कहिले थाहा छैन कि, त्यही भएर त्यो जुन दिन हुन्छ त्यो दिनै थाहा हुन्छ।
आँट गरिहाल त भन्नुभएको छैन,
आँट गरेर अँ त्यसो भनेको छैन
माघ महिना चलिरहेको छ गीत अनुसार।
होइन।
एकचोटि खबर आएको थियो पूजाले मङ्सिरमा बिहे गर्ने रे, फेरि माघमा बिहे गर्ने रे भन्ने खबर त खुब आएको थियो।
दाइ अब पूजाको खबर त यस्तो यस्तो आउँछ कि जुन चाहिँ मलाई पनि थाहा हुँदैन होइन, किनभने अब पूजा हो त्यहाँ कन्ट्रोभर्सी बनाइदिइहाल्नुपर्छ। अब एकजना पत्रकारज्यूले त अझ एउटा टिभी च्यानलमै मान्छेलाई इन्ट्रोडक्सन गर्दा पनि एउटा कन्ट्रोभर्सी नायिका भनेर इन्ट्रोडक्सन दिइरहनु भएको थियो, जुन चिज एकदमै पत्रकारिताको हिसाबमा एउटा राम्रो सुनिएको थिएन र त्यो चिजलाई उहाँलाई सिक्नु भन्न म चाहन्छु।
भने कन्ट्रोभर्सी नायिका भनेको तपाईँलाई मन पर्दैन।
त्यो होइन, कन्ट्रोभर्सी हामीले पारेको हुँदैनौँ क्या, कसैले पारिदिएको हुन्छ या मैले कति बेला कुन टाइममा कुन सोचमा के गरिरहेको हुन्छ त्यो एउटा टाइमको कुरा हुन्छ क्या। तर मान्छेलाई इन्ट्रोड्युस गर्दा कतिसम्म चिप पाराले त्यसलाई डाउन गर्नु खोज्दा, किनभने आज पूजा शर्मा कन्ट्रोभर्सीले मात्र बनाए होइन नि त, पूजा शर्मा आफ्नो मेहनतले बनेको, आफ्नो भनौँ न योभन्दा अगाडि मैले जुन स्ट्रगल गर्ने टाइममा मैले फ्लप दिइरहेको थिएँ कन्टिन्यू, तर मैले कसरी गर्नुपर्छ, म इन्डस्ट्रीमा अगाडि आउँछु भनेर एउटा मेहनत गर्दै आइसकेको मान्छेलाई एउटा नराम्रो वेले प्रेजेन्ट गर्नु भनेको चाहिँ राम्रो होइन नि त।
बस तपाईँलाई हामीले चाहिँ सिनेमा इन्डस्ट्रीको अग्रज नायिका भन्न भयो,
हजुर
सिनेमा इन्डस्ट्रीको अग्रज नायिका भन्ला
होइन, यस्तो हो सबैलाई आफ्नो
तपाईँलाई के अग्रज नायिका पनि भन्नुभएको छ एकजना नायिकाले होइन? के छ
होइन, यस्तो हो स्वतन्त्रको अहिले टाइम छ, जसले जे बोल्दा पनि केही पनि हुँदैन, किनभने आफूलाई के लाग्छ के सोच हो त्यो मान्छेले बोल्न पाउँछ, केही पनि फरक पर्दैन
तपाईँको के छ त्यसको प्रतिक्रिया? जस्तो तपाईँलाई एउटा इन्टरभ्यूमा आँचलजीले अग्रज नायिका भन्नुभएको छ, तपाईँ आफूले आँचलको अग्रज नायिका स्वीकार्नुहुन्छ?
होइन। अब उहाँलाई एज अ, किनभने मैले सलोनलाई पनि के हुन्छ थाहा छ, सलोनको फिल्म हेर्थेँ, यो सलोन भन्दा कति ठुलो मान्छे जस्तो लाग्थ्यो क्या, पछि सलोनलाई भेट्दा त हामी त एउटै रहेछ, म पनि बच्चा रहेछ, सलोन पनि बच्चा रहेछ कि, तर हामीलाई के हुन्छ नि पर्दामा हेरिसकेपछि हामीलाई ठुलो लाग्ने हुन्छ क्या। अनि तर केही फरक पर्दैन, किनभने कसैलाई कलाकारलाई रेस्पेक्ट गर्नु भनेको एकदमै राम्रो। जस्तै व्यवहारिक हिसाबमा फेरि मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ एज अ भाउजू सम्मान, हामीले रेस्पेक्ट पनि एउटा व्यवहारिक हिसाबमा होइन।
भाउजू चाहिँ कुन अर्थमा, कसरी भाउजू चाहिँ?
जस्तै अब मैले त अझ हुन्छ नि कति व्यवहारिक कुरा हुन्छ, दुईवटा घर सम्हाल्न जाने छैन, गरा पनि छैन, उहाँले त सबै थोकमा भिजिसक्नु भएको छ होइन। एज अ प्रोफेसनलमा म अलिक अग्रज छु भने एज अ पर्सनल लाइफमा उहाँबाट पनि धेरै कुरा सिक्नुपर्छ।
मान्छे उदिपजी दाई भएकोले गर्दा तपाईँ।
अफकोर्स उहाँ त ठुलै हुनुहुन्छ।
ओके रोशनजी, जिन्दगीमा अब के आँट गर्न मन छ?
अब यस्तै यस्तै धेरै राम्रो कामहरू आँट गर्न मन छ होइन। अब यो त सुरुवात भयो। म आफूले आफूलाई भन्नुपर्दा एउटा अनुहार देखाउन फिल्ममा देख्यौँ भन्ने हिसाबले आएको मान्छे होइन, केही गरौँ भन्ने हिसाबले आएको हो। अब यसैलाई नै राम्रो राम्रो कामहरू आँट गर्न मन छ।
अब म्युजिक भिडियोमा त पूजा शर्माले छानेर काम गरेको कुरा गर्नुभयो। अब यो वर्ष तपाईँले अहिलेसम्म घोषणा गरे अनुसार अनमोल केसीको फिल्मभन्दा बाहेक तपाईँले अर्को नयाँ एनाउन्समेन्ट भएको छैन। अस्ति रेखाजीसँग फिल्म बनाउने भन्ने कुरा आइरहेको छ, के छ अलिकति अपकमिङ तपाईँहरूको योजना भन्नुहुन्छ? आँट नयाँ आँट के छ?
यो चाहिँ खास के भएको थियो नि, यसो बस्दा बस्दै सँगसँगै फोटो खिच्या हो, त्यो त्यस्तो धेरै प्लानिङ गरेर त्यो अफकोर्स म त रेखा दिदी भन्ने बित्तिकै एउटा काम गर्न कसलाई इच्छा लाग्दैन, आफूले हुन्छ नि उहाँ जस्तै हुन्छु भनेर आएको व्यक्ति हो। आज मलाई कमेन्ट आउँदा पनि सेकेन्ड रेखा थापा जस्तै छ भनेर मलाई जुन चाहिँ कमेन्ट दिनुहुन्छ नि, यो नै मेरो लागि अवार्ड भन्दा पनि ठुलो चिज हो क्या। जुन चाहिँ रेखा दिदी भनेको त एउटा इन्डस्ट्रीलाई हिरोलाई नै रिप्लेस गरेर आउनु भएको व्यक्तित्व हुनुहुन्छ नि त, उहाँसँग काम गर्नु पाउँदा त एकदम खुसी लागिरहेको छ, तर होस् पनि भन्छु म।
ओके, पूजाजीले काम गरेका अर्जुन पोखरेल सहकार्य गरेका धेरै गीतहरू है अर्जुनजीले भन्नुभयो करोड क्लबमा छन्, त तपाईँहरू दुईजना एकदम एकअर्काको लागि लकी साबित हुनुहुन्छ कि। आँट गरेन भन्ने गीतको दर्शकले के कुरा मन पराउनु जस्तो लाग्छ?
यो आफैमा एकदमै जस्तै फर्स्ट टाइम होला प्रेस मिटमा भिडियो चलिरहँदा सबैले ताली बजाएर नाच्दै हुनुहुन्थ्यो र यो चिज म्युजिकले नै एकदमै त्यो वार्मअप के हुन्छ नि, त्यो डान्स गर्न मन लागिहाल्ने बनाइहाल्छ।
नाचेको
र त्यसपछि वर्डहरू इच एन्ड एभ्री वर्डहरू एकदमै राम्रो छ क्या, मिठास छ, रियल लाइफमा घटिरहेको चिजहरूलाई नै देखाएको छ र एकदमै राम्रो छ,
गीत चल्छ जस्तो लाग्छ।
चल्नुपर्छ।
रोशनजी, तपाईँलाई चाहिँ यो गीतको के कुरा चल्छ जस्तो लाग्छ
यो सङ आफैमा सेलिब्रेसन टाइपको छ होइन, अब सबैलाई रमाइलो माहौलै मनपर्छ। अब रमाइलो पार्टीहरूमा यताउता गर्ने, अनि अब हामीले त्यसमा डान्सले रङ भरेका छौँ भनेपछि यो गीत आफैमा अडियै राम्रो छ, त्यसमा भिडियोग्राफी पनि राम्रो छ, अनि यो सेलिब्रेसनहरूमा चल्ने खाले गाना छ। सो होपफुल्ली त्यस्तै आधारमा जान्छ होला।
है?
हजुर,
गीतको अडियो राम्रो भयो भने भिडियो अभियसली त्यसले क्या, तर भिडियो पनि एकदम गजब छ होइन।
अभियसली।
पूजाजीलाई चाहिँ यस्ता डान्सिङ नम्बरमा चाहिँ नाच्दाखेरि चाहिँ कस्तो?